संयुक्त राज्य अमेरिकाको दोस्रो ठूलो सहर लस एन्जलस यतिबेला आगोको लप्काभित्र रहेको छ। मंगलबार बिहान फैलिएको जंगली आगो चौथो दिनसम्म पनि अनियन्त्रित रहेको छ। आगलागीले फेसन सिटी लस एन्जलसको ठूलो भाग खरानी बनाइसकेको छ। 10,000 भन्दा बढी भवनहरू ध्वस्त भएका छन् भने लाखौंको उद्धार प्रयासका बावजुद पनि 11 जनाको ज्यान गएको छ। 1,80,000 भन्दा बढी मानिसहरूले आफ्नो घर छाड्नु परेको छ। थप 2 लाख मानिसहरूलाई सुरक्षित स्थानमा जान तयार रहन पनि आग्रह गरिएको छ। तीव्र हावा र सुक्खा मौसमले यस क्षेत्रमा आगो निभाउने प्रयासमा बाधा पुर्याइरहेको छ। यो आगलागीलाई क्यालिफोर्नियाको सबैभन्दा खराब प्रकोप मानिएको छ। Los Angeles County Sheriff Robert लुनाले ठूलो आगोले गर्दा भएको विनाशलाई आणविक बम आक्रमणबाट भएको क्षतिसँग तुलना गरेकी छन्। प्यासिफिक पालिसेड्सको स्पार्कले भड्काएको आगो चलचित्र जगत हलिउडको पहाडसम्म पुगेको छ। आगलागीले अहिलेसम्म 36,000 एकड़ भन्दा बढी जमिन ओगटेको छ र त्यहाँ लगभग।